ज्येष्ठ नागरिक अर्थात् उमेरले 68 वर्ष नागेका, चाउरी परेका गाला, फुलेर सेताम्मै भएका कपाल, दाँत झरेर खाली भएका गिजा, यी सब ज्येष्ठ नागरिकका परिचय हुन्। ज्येष्ठ नागरिक शारीरिक र मानसिक रूपमा कमजोर हुन्छन्। अरू जसरी न खान सक्छन् न बोलीचाली नै गर्न, झन् हिन्डुल गर्ने कुरा त परकै भयो। घरमा एक्लै बस्नुपर्ने, सुतेर दिन बिताउनु पर्ने लगायत थुप्रै समस्या र बाध्यता भएका ज्येष्ठ नागरिकहरू हाम्रो गाउँ समाजमा रहेका छन्। सिन्धुलीको मरिन गाउँपालिकाले यस्ता ज्येष्ठ नागरिकहरूलाई भने समय बिताउने साथी बनोस् भनेर रेडियो उपहार दिएको छ। गाउँपालिकाले रेडियोसँगै छाता पनि उपहार दिएर ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको छ। गाउँपालिकाले आज वडा नम्बर 1 का 144 जना र वडा नम्बर 2 का 212 जना गरी 356 जना ज्येष्ठ नागरिकलाई रेडियो र छाता उपहार दिएर सम्मान गरेको हो। रेडियोमा बज्ने समाचार सूचना सुनेर आफ्नो पालिकासँगै देश विदेशका घटनाक्रमहरूको बारेमा जानकारी हुनुका साथै गीत सङ्गीत सुनेर रमाइलो समेत गर्न मिल्ने भएकाले ज्येष्ठ नागरिकको साथीको रूपमा रेडियो उपहार दिइएको मरिन गाउँपालिकाका अध्यक्ष विमर्श मोक्तानले बताउनुभयो। रेडियो र छाता उपहार पाएपछि ज्येष्ठ नागरिक पनि खुसी भएका छन्। ओडामा भत्ता लिन आउँदा घाम पानीको समस्या नहोस् भनेर रेडियोको साथमा छाता पनि उपहार दिइएको मरिन गाउँपालिकाका उपाध्यक्ष विमला माझीले बताउनुभयो। उपहार वितरण कार्यक्रममा 1 नम्बर ओडाका वडाध्यक्ष हिराबहादुर गुर्मछान, 2 नम्बर ओडाका वडाध्यक्ष कमल कुमार आलेले रेडियो बुढाबुढी आमा बुवाहरूको साथी बन्ने बताउनुभयो।